गाइने दाजैको मिठो सङ्गीतले गन्किरहेको थियो चौरस्ता परिसर नै। चौरस्ता परिसर दार्जिलिङको मुटु नै भनेर चिनिन सकिन्छ। यहाँका स्थानीय मानिसहरूको मात्र मिठो सम्झना नभएर यहाँ घुम्न आउने पर्यटक साथै अन्य जग्गाका मानिसहरूले पनि यहाँबाट मिठो मिठो सम्झना लाने गर्दछ। अहिलेको घडीमा दार्जिलिङको मौसम भने निकै नै आनन्दमय छ, न अधिक गरम न अधिक चिसो। नानीहरूले हर्स राइडको आनन्द लिएको देख्दाखेरि मलाई पनि मेरो बाल्यकाल नै झलझल याद आउँदथ्यो। उसो त हेर्दाखेरि चौरस्ता परिसर निकै व्यस्त देखिन्छ, तर यहाँ आउने मानिसहरूले भने आफ्नो व्यस्ततालाई पर सारेर केही क्षणको निम्ति भए पनि यहाँ सुस्ताउन आउने गर्दछ। यहाँ आएर दार्जिलिङ टीको आनन्द लिन नपाउन त साँच्चै नै चौरस्ता आउन निरर्थक बन्दछ। ससाना बालबालिकादेखि लिएर वयस्क मानिस साथै बुढापाकालाई सधैँ नै छाती खोलेर बोलाउँदछ चौरस्ताले। त्यसैले मलाई लाग्दछ चौरस्ता हाम्रो धरोहर हो, यसलाई बचाउने हाम्रो जिम्मेवारी हो। आजको भिडियो भने यति नै। See you in the next video. Till then, bye, take care. दिन प्रतिदिन हाम्रो नेपाली खानपानलाई हामीले भुल्दै गएको छौँ अनि विदेशी खानालाई आफ्नै खाना जस्तै गरेर दिन प्रतिदिन स्वीकारिरहेका छौँ। यस कुरालाई गम्भीर रूपले सोच्यो भने कुरा खानपानमा मात्र सीमित होइन, हाम्रो संस्कृति साथै जीवनशैली सम्पूर्ण रूपले विदेशी ढाँचामा ढल्किसकेको छ। हुन त एक हिसाबले यस्तो बदलाव आएको पनि राम्रै हो, तरै पनि समयको बदलाव सँगसँगै हामीले हाम्रो खानपान अनि संस्कृतिसँग जोडिएको सम्पूर्ण कुराहरूलाई हामी सँगसँगै अगाडि बढाउन सके उचित हुने थियो, किनभने आउने भावी पिँढीहरूलाई हामीले यी सब कुराहरू देखाउन सक्छौँ, सिकाउन सक्छौँ। जसरी एउटा घरको यदि फाउन्डेसन मजबुत छ भने त्यो घर अभियसली मजबुत नै हुनेछ। ठिक त्यसरी नै हाम्रो सांस्कृतिक खानपान, सांस्कृतिक वेशभूषा हाम्रो संस्कृतिले जनाउँदछ हामी कतिको मजबुत छौँ भनेर। त्यसै कारणले गर्दा आउनुहोस्, हामी सबै मिलेर यस कुरामा लागि परौँ। वेल, आजको भिडियो भने यति नै। See you in the next video. Till then, bye, take care. एक मिनटको निम्ति आउनुहोस्, आज दार्जिलिङ सहरमा होली के कस्तो गरेर मनाइएको छ हाम्रो दार्जिलिङवासीहरूले, त्यो सब कुरा हामी यस भिडियोमा देखाउनेछौँ। आज सम्पूर्ण दार्जिलिङ टाउन नै होलीको रङले रङ्गिएको छ। दार्जिलिङको कतिपय कुनाहरूमा होलीको रङ कतिपय मानिसहरू बेच्नमा व्यस्त छन् भने कोही मानिसहरू त्यही होलीको रङमा रङ्गिन व्यस्त छन्। यस होलीको रङ भने भिन्न भिन्न भए तापनि सबै मानिसहरू एक सूत्रमा बाँधिएको देख्दाखेरि बडो खुसी लाग्दछ। मेरोबाट पनि चाहे जुन जातिको चाडपर्व होस्, चाहे जुन धर्मको चाडपर्व होस्, सबै चाडपर्व सबै जातिलाई भने उत्तिकै समान भन्ने हृदयबाट नै छँदैछ। यस होलीको रङले ल्याएको खुसीमा सबै सम्पूर्ण दार्जिलिङ्गेहरू भने सहमत भएर सबै एक मुष्टमा नाचिरहेका, गाइरहेका देख्दाखेरि मलाई पनि निकै खुसी लाग्यो र केही छिनको निम्ति म पनि त्यस भिडमा उनीहरूसँगै रमाएँ। वेल, यसपालिको होली भने यस्तै थियो। Happy Holi once again. अनेकौँ औषधीय गुण भएको विटग्रास जुसको कथा हो यो। सबैभन्दा पहिले त प्लास्टिकको क्यारेट लिएर यसमा मैले घरमै बनाएको मलहरू हालेँ अनि 2 दिनदेखि भिजाएको गहुँलाई यसमाथि छरिदिएँ अनि अब पालो थियो यसलाई माथिबाट फेरि मलले पुरिदिने। जसरी हावा बिना सास लिन गाह्रो छ, त्यसरी नै पानी बिना गहुँ उम्रिन पनि निकै गाह्रो छ। घमाइलो दिनको मौकाको फाइदा उठाउँदै लेडु पनि एकातिर आनन्दले आराम गरिरहनु भएका थिए। हेर्दा हेर्दै केही दिन बित्यो, अब गहुँ पनि बाक्लो गरी उम्रिसकेको थियो। केही दिन बित्यो, तकरिबन 4 दिन बाद त अब गहुँ खानको लागि पनि रेडी भइसकेछ। तर सबैभन्दा पहिलो ड्युटी फेरि मेरो छोरालाई पानी हाल्ने ड्युटी दिइसकेको थिएँ। अब केही दिन अझ बित्यो, तकरिबन एक हप्ता बाद यो अब हामीले हार्भेस्ट गर्नको लागि रेडी भइसकेको थियो। बिहानी उठेर खाली पेटमा हजुरहरूले पनि यसको जुस सेवन गर्नु भने थुप्रै औषधीय लाभ छ। त्यही लाभको कारणले गर्दाखेरि मैले पनि जुस तयार गरेँ अनि मेरो घरमा भएका वृद्ध बुवालाई यो जुस पिउन भनिदिएँ। वेल, आजको भिडियो भने यति नै। See you in the next video. Till then, bye, take care.